गर्नुहोस् बालन प्रशान्त मोक्षको तर्फबाट। आज म अर्को एउटा निकै नै प्रश्न गरिएको विषय, जुन प्रश्न धेरै महानुभावहरूले हामीलाई सोध्ने गर्नुहुन्छ, हाम्रो प्रवचनको दौरान होस्, सत्सङ्गको दौरान होस् वा हामीलाई इमेल इन्टरनेटबाट पनि यो प्रश्नहरू सोध्ने गर्नुभएको छ। वास्तवमा यो नव अध्यात्मवाद भनेको चाहिँ के हो र अहिलेको 21औं शताब्दीमा हामी आफ्नै जीवनमा रहेर आफूले जुन भौतिक जीवन बिताइरहेका छौँ, जुन भौतिक संसारको चङ्गुलमा हामी बिताइरहेका छौँ, त्यही जीवनबाट पनि आध्यात्मिकतालाई कसरी स्वीकार गरेर अवलम्बन गरेर आफ्नो जीवनलाई अझ शान्त, अझ सुखी र अझ वैभवपूर्ण बनाउन सकिन्छ भनेर धेरैले प्रश्न गर्नुभएको छ। त्यही भएर आज यो प्रश्नलाई हामी चर्चा गर्न चाहन्छौँ। अहिले 21औं शताब्दीमा दुईटा डिस्टिङ्क्ट हुन्छ नि, दुईटा एउटा फरक फरक धार देखिन्छ। धेरैजनालाई के लाग्छ भने अध्यात्म भनेको र भौतिकवाद भनेको फरक फरक धार हो। यहाँ एउटा के छ भने कोही यस्ता मान्छेहरू छन् जसले अध्यात्मलाई छोडेर उनीहरू पुरा भौतिकतामा लिप्त भएर बसिरहेका छन्। उनीहरू भौतिक सुविधामा, उनीहरूले अध्यात्म भन्ने चिज एउटा रोजी, एउटा हुन्छ नि संस्कारिक रूपमा, संस्कारको रूपमा उनीहरूले अवलम्बन गरिरहेका छन्, तर त्यो वास्तवमा अध्यात्म नभएर त्यो एउटा धर्मको एउटा संस्कारको पाटो मात्र हो। उनीहरूले त्यसमा गइरहेका छन्, उनीहरूले कर्मकाण्ड गरिरहेका छन्, तर उनीहरू भौतिकतामा, भौतिक संसारमा लिप्त छन्। उनीहरू एउटा त्यस्तो लाइन पनि छ। र अर्को चाहिँ जसले यो भौतिक संसारलाई डिनाउन्स गरेर, जसले भौतिक संसारलाई, भौतिक जीवनलाई त्यागेर उनीहरू अध्यात्मको धार्मिक जीवनमा उनीहरू लागिरहेका छन्। कोही गुरुको आश्रममा गएर वा कुनै जङ्गलमा गएर तपस्या गरेर वा कुनै कहीँ गएर साधना गरेर आफ्नो जीवन जोगी जसरी जीवन पनि बिताइरहेका छन्। तर यहाँ यी दुईटा प्रकारका मान्छे मात्र छैनन्, यहाँ बिचका मान्छे पनि छन् जसलाई यो भौतिक संसारमै बस्नु छ, भौतिक जीवनलाई पनि जिउनु छ। उनीहरूले संसारलाई त्याग्न पनि चाहन्नन् र उनीहरूले अध्यात्मलाई अवलम्बन गर्न पनि चाहन्छन्। हो, त्यस्तो मान्छेहरूको प्रश्न के छ भने हामी आध्यात्मिक कसरी बन्न सकिन्छ त? हामी यो भौतिक जीवनमै रहेर हामीले आफूले गर्नुपर्ने कर्मलाई गरिराखेर पनि हामी आध्यात्मिक कसरी बन्न सकिन्छ भनेर ती व्यक्तिहरूले हामीलाई प्रश्न गर्नुभएको छ। र हामीले जुन न्यू स्पिरिचुअल नव अध्यात्मवादको सुरुवात गर्नुको मुख्य कारण पनि यही नै थियो, किनकि यहाँ अध्यात्मको नाममा, धर्मको नाममा त्यस्ता गुरुहरू पनि पर्याप्त छन् जसले आऊ संसारलाई डिनाउन्स गर, संसार छोड, त्याग र मेरो आश्रममा वा मेरो शरणमा आऊ, मैले तिमीलाई मुक्ति दिन्छु भनेर लागेका गुरु पनि छन्। र यस्ता गुरु, यस्ता मान्छेहरू पनि छन् यो अध्यात्मको कुनै अर्थै छैन, यो एउटा हुन्छ नि के अरे एउटा खयालको मात्र, एउटा सपनाको चिज मात्र हो, एउटा कल्पनाको चिज मात्र हो, it's the creation of dream मात्र हो, यसको कुनै तात्विक अर्थ छैन, त्यही भएर यसलाई छोड, तिमी भौतिक संसारमै रमाऊ। बरु एउटा भनाइ छ नि के अरे तिम्रो अर्को जुनी हुन्छ कि हुन्न कसलाई थाहा छ, त्यही भएर यो जुनीमा जति ऋण लिएर घिउ खान सक्छौ खाऊ भने जस्तो उनीहरू त्यसमा पनि लागिरहेका छन्। कोही त्यस्ता पनि छन् जीवन। तर कोही कोही मान्छेहरू यो भौतिक जीवनबाट जुन उनीहरूले तृप्ति पाउनुपर्ने हो, जुन भौतिकताको चुचुरोमा पुगिसक्दाखेरि पनि उनीहरूले जुन तृप्ति पाएका छैनन्, उनीहरूको जीवनमा जुन सुख छैन, त्यही भएर उनीहरूले खोजी गरिरहेका छन्। न कि उनीहरूले त्यो संसारलाई, भौतिक जीवनलाई डिनाउन्स गर्न खोजिरहेको होइन कि उनीहरूले त्यो भौतिकतामै रहेर अध्यात्मलाई कसरी अवलम्बन गरेर उनीहरूको जीवनलाई अझ पूर्ण शान्तिपूर्ण, अझ आध्यात्मिक, अझ स्थिर र अझ चेतनामूलक र अझ वैभवशाली कसरी बनाउन सकिन्छ भनेर धेरैको चासो रहेको छ। किनकि तपाईँले हेर्नुभएको होला, बुझ्नुभएको होला, आफ्नो जीवनलाई पनि एकचोटि इन्ट्रोस्पेक्ट, आत्ममूल्याङ्कन गर्नुहोस्। तपाईँले जीवनमा जुनसुकै लक्ष्य राख्नुहोस्, त्यो लक्ष्य जब तपाईँले भौतिक लक्ष्य जब तपाईँले प्राप्त गर्नुहुन्छ, जब त्यो लक्ष्यको तपाईँ पिकमा पुग्नुहुन्छ, त्यसपछि तपाईँले जुन लक्ष्यमा पुग्नुभन्दा अगाडि तपाईँलाई जुन भ्याकुमको फिल भएको थियो, त्यस्तै पुगिसकेपछि पनि त्यही भ्याकुमको फिल हुन्छ, त्यो शून्यताको फिल हुन्छ। किनकि एउटा भ्रम के छ भने हामीले कुनै कुरा प्राप्त गरेर कुनै चिजले हामीलाई शान्ति, आनन्द वा सुखी दिन्छ भन्ने हामीमा एउटा भ्रम छ। त्यो वास्तवमा सत्य होइन। सत्य कुरा के हो भने कुनै पनि चिजले, कुनै पनि कुराले, कुनै पनि व्यक्तिले, कुनै पनि केही कुराले पनि तपाईँलाई शान्ति दिने होइन, आनन्द दिने होइन। आनन्द शान्ति भनेको तपाईँ भित्रै छ, ती कुरामा त्यो शान्ति आनन्द म्यानिफेस्टेड हुने हो। तपाईँको कतै कहिले कहिलेकाहीँ तपाईँको इगो पूर्ण भयो, इगोलाई सेटिस्फ्याक्सन मिल्यो, सन्तुष्टि मिल्यो भने तपाईँलाई त्यो आनन्द, त्यो इगोको सेटिस्फ्याक्सनमा, सन्तुष्टिमा, अहमताको सन्तुष्टिमा चाहिँ तपाईँलाई त्यो आनन्द चाहिँ तपाईँलाई प्रत्याभूत मात्रै हुन्छ। हो, त्यही भएको भएर हेर्नुहोस् है, त्यही भएको भएर तपाईँले जतिसुकै जसरी तपाईँ आज साइकल चढिरहनु भएको छ र तपाईँलाई जुन साइकल चढ्दाखेरि तपाईँलाई लागिरहेको होला मोटर बाइक चढ्यो भने चाहिँ मेरो जीवन अझ सुखी होला, आनन्द होला, मलाई आनन्द आउँछ होला भनेर। तर त्यो तपाईँ जब मोटर बाइक फेरि चढ्न सक्ने सक्षम बन्नुहुन्छ, तपाईँले त्यो साइकलबाट मोटर बाइक चढ्नलाई जति मेहनत गर्नुहुन्छ त्यो मेहनतको बावजुद जब तपाईँ सफल हुनुहुन्छ, फेरि जब मोटर बाइक चढ्नुहुन्छ तपाईँलाई फेरि त्यो शून्यताको अनुभूति हुन्छ। जब तपाईँ फेरि त्यो मोटर बाइकबाट कारमा जानुहुन्छ तपाईँलाई उही शून्यताको अनुभूति हुन्छ। यदि तपाईँलाई साइकलबाट मोटर बाइकमा जाँदाखेरि तपाईँलाई आनन्दको अनुभूति भएन भने तपाईँ मोटर बाइकबाट कारमा जाँदा तपाईँलाई फेरि आनन्दको अनुभूति हुन्छ भनेर तपाईँ कसरी भ्रममा परिरहनु भएको छ प्रश्न त्यो। त्यो कारणले गर्दाखेरि मान्छेले जतिसुकै भौतिकताको चरमचुली आफ्नो जीवनमा उनीहरूले लिए पनि, उनीहरूले आफ्नो जीवनमा त्यसलाई चाहिँ अनुभव गरे पनि उनीहरूमा त्यो शान्तिको अनुभव भएको छैन। किनकि एउटा भनाइ छ नि, तपाईँको सियो घरभित्र कोठाभित्र हरायो भनेर, कोठामा अन्धकार छ भनेर यदि तपाईँ सियो चाहिँ बाहिर उज्यालो बाटोमा गएर खोज्नुभयो भने तपाईँले सियो कहिले पनि भेट्नुहुन्न। त्यस्तै हो, हाम्रो आफ्नो समस्या हामी आफूभित्र छ, हाम्रो सुखको हाम्रो आनन्दको स्रोत आफूभित्र छ र त्यो आफूभित्रको स्रोत हामीले नखोजेको कारणले गर्दा हामी त्यो सुखबाट चाहिँ हामी वञ्चित भइरहेका छौँ। र यदि हामीले त्यो सुखलाई बाटोमा बाहिर बाहिर गएर खोज्यौँ भने तपाईँले त्यो सुख पाउने कुनै चान्स नै छैन। बरु अन्धकारमा हातलाई टटाउनु भयो भने कतै ठोकिएर तपाईँको सियो हातमा पर्ला, तर बाटोमा तपाईँ जतिसुकै उज्यालो होस्, प्रष्ट देखियोस्, तपाईँले त्यो सियो पाउनुहुने छैन। यस्तै गरी तपाईँले यदि सुखलाई आफूभित्र इन्ट्रोस्पेक्ट वा इनर रियलाइजेसनबाट, आफूभित्र स्व अध्ययनबाट, आफूभित्र स्व आविष्कारबाट तपाईँले ती कुरालाई प्राप्त गर्न खोज्नुभयो, अन्जानवश भने पनि झुक्किएर हुन्छ नि, कहिलेकाहीँ तुक लागेर त्यो आँपमा झटारो खाने जस्तो त्यो झटारो लागेर कहिलेकाहीँ आँप खस्न सक्छ वा तपाईँले त्यसको स्रोत भेट्न सक्नुहुन्छ। तर यदि तपाईँले त्यसको स्रोत तपाईँले बाहिर खोज्नुभयो, त्यसको स्रोत बाहिर छँदै छैन भने अवश्य पनि तपाईँ निश्चित भएर के बस्नुहोस् भने तपाईँले त्यो सुख पाउनुहुनेवाला छैन। हो, त्यस कारणले गर्दाखेरि हामीले के भनिरहेका छौँ भने तपाईँले जुन जीवन बिताइरहनु भएको छ भौतिकताको जीवन ठिक छ, त्यसमै तपाईँको आफ्नो जीवनलाई कन्टिन्यू गर्नुहोस्। अब तपाईँको जीवन जिउने तरिका मात्र चेन्ज गर्नुहोस्। प्रश्न त्यति मात्रै हो। हेर्नुहोस्, यहाँ पर्सेप्सनको कुरा हो, तपाईँले कुन कुरालाई कसरी हेर्नुहुन्छ भन्ने कुरा हो। मानव तपाईँले एउटा मोबाइल फोन छ, त मानव तपाईँको त्यो मोबाइल फोनसँग तपाईँको यस्तो एट्याचमेन्ट भयो कि अब यदि तपाईँ कुनै दिन त्यो मोबाइल फोन हरायो भने तपाईँलाई दुःख लाग्छ। तर तपाईँले के नसोच्नुहोस् भने मोबाइल फोन हराएर दुःख लागेको होइन कि जुन दिन तपाईँले मोबाइल हातमा परेर त्यो मोबाइलसँग आफ्नो एट्याचमेन्ट जोड्नु भयो नि, त्यो दिन नै तपाईँको त्यो दुःख निश्चित थियो। किनकि भौतिक कुराहरू जुन कुरा तपाईँसँग छ त्यो कुरा तपाईँलाई छोड्छ पनि, जुन कुराको जन्म हुन्छ, जुन कुरा तपाईँसँग आउँछ त्यो कुरा तपाईँलाई छोडेर पनि जान्छ। जुन दिन तपाईँको कुरा, जुन कुराले तपाईँलाई अङ्गीकार गर्यो नि, त्यही दिन त्यो कुराले तपाईँलाई छोड्ने चान्स हुन्छ। हेर्नुहोस्, र जुन दिन तपाईँ जसरी जुन दिन तपाईँ जन्मनुहुन्छ, मृत्यु भनेको कुनै अनिश्चित चिज होइन। त्यस्तै गरी किनकि जुन दिन तपाईँ जन्मिनुभयो त्यो दिन तपाईँको मृत्यु निश्चित थियो। हो, त्यस्तै गरी जुन दिन तपाईँले जुन कुरालाई अङ्गीकार गर्नुभयो त्यो दिन नै तपाईँलाई त्यो कुराले छोड्छ भन्ने कुरा निश्चित थियो, त्यो दिन नै फिक्स थियो। हो, यसरी तपाईँले यो किन भएको भने हामी अन्धो हुन्छौँ, अन्धो भक्त जस्तो। हामी कुनै पनि कुरालाई हामीले के गर्छौँ भने हामीले इन्स्ट्यान्टेनियस तत्कालीन अवस्थामा हेर्छौँ, तर हामीले त्यसलाई कहिले पनि ऱ्यासनल भएर, तार्किक भएर त्यसको कारण खोज्दैनौँ। त्यसै कारणले गर्दाखेरि आज मान्छेहरू यति दुःखमा पिरलिरहेको कारण त्यो हो। अब नव अध्यात्मवादले हामीले के गर्न खोजिरहेको हो त? हेर्नुहोस् है, हुन त यो बुद्धदेखि लिएर धेरै आध्यात्मिक गुरुहरूले यो डिट्याचमेन्टको हुन्छ नि, कुनै कुनै कुराबाट तपाईँबाट त्यसबाट चाहिँ डिट्याच हुने प्रोसेसको, त्यसको र कुनै एउटा तपाईँको आफूले ओनरसिप, आफूले आफ्नो ओन गरेको चिज र आफू बिच जुन डिट्याच, इभन आफ्नो शरीर र आफू बिचको पनि डिट्याचमेन्टको दूरीको सबैले विभिन्न तरिकाबाट सिकाइरहेका छन्। तर त्यो मास्टरहरू आज छैनन्, आज उनीहरूका चेलाहरू छन् र चेलाले आफ्नो झोली भर्नको लागि त्यही अनुसार आफ्नो बिजनेस मोडल अनुसार तपाईँलाई सिकाइरहेका छन्। हुन त यी कुराहरू पहिल्यै भइसक्यो। यो स्पिरिचुअलिटीको एउटा इन्ट्रेस्टिङ कुरा, एउटा एकदमै मजेदार कुरा के हो भने यहाँ कुनै पनि कुरा ओरिजिनल हुँदैन, तर ओरिजिनल पनि हुन्छ। किनकि मैले तपाईँलाई जे भनिरहेको छु त्यो मेरो अनुभव म बताइरहेको छु, त्यही भएर त्यो मेरो लागि ओरिजिनल हो। तर तपाईँ कस्मिक कन्सियसनेसमा लेभलमा हेर्दाखेरि कुनै पनि कुरा ओरिजिनल हुँदैन, किनकि बुद्धले भन्दा अगाडि पनि कुन धेरै गुरुहरूले, धेरै बुद्ध आत्माहरूले बुद्धले जुन अनुभव गर्नुभएको थियो त्यो गरेका थिए, तर बुद्धले त्यसलाई जसरी प्रेजेन्ट गर्नुभयो त्यसपछि बुद्धले आफ्नो म्यासेजलाई डेलिभर गर्न सक्नुभयो। र आज बुद्ध हुनुहुन्न, आज अन्य धेरै मास्टरहरूले त्यसलाई डेलिभर गरिरहनु भएको छ आफ्नो अनुभव अनुसार। तर कसैको पनि अनुभव ओरिजिनल होइन, या कसैको पनि मैले मेरो यो चाहिँ मेरो कपिराइट हो भनेर भन्ने स्थिति हुँदैन हो। त्यस कारणले गर्दाखेरि अब हामीले गर्न खोजेको कुरा के हो भने यो मेरो आफ्नो स्वयंको अनुभवले हो, तर यसको अर्थ चाहिँ यसको ओनर म चाहिँ म होइन। यो धेरै सदियौँदेखि चलिरहेको हो। र अब हामीले यसमा गर्न खोजेको चाहिँ कुरा के हो भने, तपाईँलाई हामीले बुझाउन खोजेको कुरा चाहिँ के हो भने, ठिक छ, तपाईँ जुन संसारमा हुनुहुन्छ बाँच्नुहोस्, तपाईँको जीवन त्यसरी नै अगाडि बढाउनुहोस्, तर अब त्यसमा तपाईँको जुन सेन्स अफ अनरसिप छ नि, त्यसलाई तपाईँले त्याग्ने प्रयास गर्नुहोस्। यो संसारमा स्वयं तपाईँको शरीर तपाईँको होइन, तपाईँको साथ छोडेर कुनै दिन तपाईँको शरीरले तपाईँको आत्मालाई इन्फर्मेसन दिन्छ कि मैले तँलाई होल्ड गर्न सक्दिनँ, अब तैँले यो शरीर छोडेर जा भनेर। जुन आत्मा तपाईँ हो भने तपाईँका यो सारा संसारका बिलोङ्गिङ, तपाईँको परिवार, तपाईँको छोराछोरी, बच्चा बच्ची, सम्पत्ति, गाडी घडी तपाईँको कसरी हुन सक्छ? तपाईँले कसरी विश्वास गरिरहनु भएको छ ती मेरा हुन् भनेर? जुन फेरि इन्ट्रेस्टिङ कुरा के हो भने तपाईँको होइनन् भन्ने बित्तिकै तपाईँले त्यसलाई छोडेर हिँड्नुपर्छ भन्ने पनि छैन। तिनीहरू जसरी छन् छन्, तर तपाईँलाई सेन्स अफ डिसअनरसिप हुन्छ नि, यो यी मेरा होइनन् भन्ने तपाईँलाई अनुभूति हुनसक्छ। जुन दिन तपाईँलाई त्यो अनुभूति हुन्छ नि, त्यो दिनबाट तपाईँको जीवन कायापलट हुन्छ। तपाईँ हिजो जे हुनुहुन्थ्यो त्यो हुनुहुँदैन। तर धेरैलाई फेरि एउटा डर के छ भने, मलाई त्यस्तो अनुभव भयो भने, सरी, मलाई त्यस्तो अनुभव भयो भने के फेरि मैले जुन हिसाबमा मैले प्रेम गरिरहेको छु, जुन हिसाबमा मैले केयर गरिरहेको छु मेरा परिवारको, मेरो जागिर वा मेरो सम्पत्तिको, मैले त्यसरी गर्न सक्दिनँ कि भन्ने डर छ। तर यसमा पनि एउटा इन्ट्रेस्टिङ, एउटा एकदमै मजेदार फ्याक्ट के हो भने, मजेदार एकदम दमदार कुरा के हो भने, जुन दिन तपाईँलाई अनुभव हुन्छ नि यी मेरा होइनन् भनेर, त्यो दिन तपाईँले लेखेर राख्नुहोला, आज तपाईँले त्यो व्यक्तिलाई वा त्यो कुरालाई जसरी तपाईँले ध्यान दिइरहनु भएको छ त्योभन्दा तपाईँ सयौँ गुणा बढी उसलाई प्रेम, कम्प्यासन, करुणाले उसलाई आफ्नो जीवनमा अङ्गीकार गर्नुहुन्छ। त्यही भएर लभलाई अनकन्डिसनल भनेको कारण त्यही हो। हामीले त के सोच्छौँ भने लभ कन्डिसनल हुनुपर्छ, भएन भने त्यहाँ कन्डिसन भएन भने त्यसलाई कसरी लभ गरिन्छ भनेर भनिन्छ, प्रेम गरिन्छ भनिन्छ। तर त्यो सरासर गलत कन्सेप्ट हो। लभ अनकन्डिसनल हुन्छ, किनभने लभ भनेको तपाईँको क्यारेक्टरिस्टिक हुनुपर्छ, न कि रिजन। कुनै कारणले तपाईँले कसैलाई प्रेम गर्ने होइन कि तपाईँको आफ्नो जीवनको स्वभावै प्रेम गर्ने हुनु पर्यो, अनि बल्ल तपाईँले कसैलाई सच्चा प्रेम गर्न सक्नुहुन्छ। र जुन दिन तपाईँले आफ्नो ओनरसिप, आफ्नो इगोको जुन आफूले जुन अङ्गीकार गरेका चिजहरू छन्, इगोले ती कुरालाई जुन दिन तपाईँले त्याग्नुहुन्छ वा यी कुरा मेरा होइनन् भनेर तपाईँले त्यसलाई अन्तरात्माबाट त्यससँगको तपाईँको एट्याचमेन्ट डिट्याच गर्नुहुन्छ, छोड्नुहुन्छ, त्यो दिनदेखि तपाईँले हरेक चराचर जगतलाई, आफ्नालाई मात्र होइन सारा सृष्टिलाई तपाईँले आफ्नो विश्वबन्धुत्वको रूपमा तपाईँले स्वीकार गर्न थाल्नुहुन्छ। अहिले त के हुन्छ भने तपाईँले एउटा बच्चालाई चिन्नु भएन, त्यो बच्चा अगाडि पीडामा छटपटाइरहेको छ भने सायद तपाईँले उसलाई नहेरिकन पनि हिँड्न सक्नुहुन्छ। तर तपाईँलाई कसैले आएर भनिदियो कि तपाईँको छोरा हो त्यो भनेर कसैले भनिदियो भने तत्कालै तपाईँमा फेरि करुणा जागेर, प्रेम जागेर तपाईँले उसलाई फेरि आफ्नो उसलाई जे जे गर्नुपर्ने तपाईँ गर्नुहुन्छ, वा आफूलाई पनि तपाईँले आफूलाई दुःख अनुभव हुन्छ कि उसलाई पनि दुःख परिरहेको छ भनेर। यस्तो कन्डिसनल हामी बिताइरहेका छौँ। त्यही भएर हाम्रो प्रेम, हाम्रो जीवन खोक्रो भएको कारण त्यो हो।
तर जुन दिन तपाईँ यो कन्डिसनबाट तपाईँ छुटेर बियोन्ड गएर यसको चाहिँ यसलाई भन्छ नि प्याराडाइम सिफ्ट गरेर यो कन्सियसनेसको प्याटर्नलाई, यो चेतनाको चाहिँ एउटा तरिकालाई छोडेर यसलाई प्याराडाइम सिफ्ट गरेर जुन दिन तपाईँले यो संसारलाई जस्तो छ त्यही रूपमा त तपाईँले स्वीकार गरेर तपाईँले यसलाई आफ्नो होइन कि यो संसारको आफ्नो रियालिटीलाई, सत्यतालाई जुन रूपमा यिनीहरू छन् त्यही रूपमा स्वीकार गरेर बिना कारण अनकन्डिसनली स्वीकार गर्न सक्नुहुन्छ जुन दिन, त्यही दिनदेखि तपाईँले आफ्नो जीवनमा काया पलट पाउनुहुन्छ। र तपाईँले गर्ने जुन प्रेम छ नि अहिले, यो खोक्रो प्रेम त्यो दिन सत्य ट्रु लभमा, अनकन्डिसनल लभमा परिणत हुन्छ। र जब यी यस्ता खाले मान्छेहरू संसारमा छ्यापछ्याप्ती हुन्छन् वा धेरै बहुसङ्ख्यक हुन्छन्, तब यो संसारलाई हामीले जुन स्वर्गको कल्पना गर्छौँ नि, कुनै आकाशमा स्वर्ग छ भनेर नचिताउनु। स्वर्ग भनेको तपाईँभित्र छ, तपाईँको सोचमा छ। त्यही स्वर्ग तपाईँको यो संसारमा मेनिफेस्टेड हुन्छ, देखिन थाल्छ त्यो दिनबाट। त्यही भएर तपाईँले आफ्नो जीवनलाई अब इन्ट्रोस्पेक्ट, आत्मसमीक्षा गर्ने बेला भइसक्यो। तपाईँ जुन जीवनमा जसरी मरिमेट्नु भएको छ, जसरी आफ्नो इफोर्ट दिनुभएको छ, यत्तिकै इफोर्ट यदि साँचो रूपमा तपाईँले without ego, without self attachment, without self ownership तपाईँले दिनुभयो भने तपाईँ पनि यो संसारको स्वर्ग हुनुमा तपाईँ पनि एउटा इट्टा थप्नुहुन्छ। र तपाईँले संसारलाई स्वर्ग मात्रै बनाउनु होइन, तपाईँको स्वयं जीवन पनि देव भगवानको, देवताको जस्तो हुन थाल्छ। त्यही हो स्वर्ग भनेको। तपाईँले स्वर्ग भन्ने देवलोक भन्ने सुन्नुभयो होला। देवलोक भनेको कुनै विशिष्ट स्थान होइन। देवलोक भनेको जहाँ देवताहरू बस्छन्। देवता भनेको जसले सेल्फ डिट्याचमेन्टमा उनीहरू आफ्नो जीवन बिताइरहेका छन्, उनीहरू चराचर जगतको लागि बिताइरहेका छन् जीवन, त्यस्तालाई नै देवता भनिन्छ। जति पनि यो पुराणहरू वा जति पनि धार्मिक ग्रन्थहरू छ, कति धार्मिक ग्रन्थहरूले देवताहरूलाई पनि इगोइस्टको रूपमा, सम्पत्ति वा स्त्रीको रूप, भोगको लालचामा चाहिँ भागिरहेको मानिसको रूपमा व्याख्या गरिरहेका छन्। त्यो एउटा काल्पनिक चिज मात्र हो। तर देवताको असली रूप के हो भने र देवलोकको असली रूप के हो भने, स्वर्गको असली रूप के हो भने त्यहाँ यस्ता जीवात्माहरू बस्छन्, त्यहाँका जीवात्माहरू यस्ता हुन्छन् जहाँ उनीहरूले अनकन्डिसनल, बिना कारण सारा चराचर जगतलाई प्रेम गर्छन्। त्यही हो देवलोक भनेको। र हामीले यो पृथ्वीलाई पनि त्यस्तै देवलोक बनाउन सक्छौँ। र यो त्यसको अर्थ पृथ्वी मात्र देवलोक हुने होइन, स्वयं हाम्रो जीवन पनि देवता तुल्य हुनेछ। र हामीले जुन आज सुखको खोजी गरिरहेका छौँ, त्यो सुख हाम्रो लागि हाम्रो नैसर्गिक अधिकार बन्नेछ। त्यो शान्ति हाम्रो नैसर्गिक हाम्रो जीवनमा आफै आउनेछ। तपाईँलाई त्यो निःशुल्क तपाईँलाई प्रदान हुनेछ। त्यही भएर अब तपाईँले आफ्नो जीवनले जिउने तरिकालाई चेन्ज गर्नुहोस्, परिवर्तन गर्नुहोस्। ठिकै छ, तपाईँले संसार छोड्नु भएन, छोड्नु परेन, तर तपाईँले यो संसारसँग जुन तपाईँको लगाव, एट्याचमेन्ट छ, त्यसलाई तपाईँले डिट्याचमेन्टमा तपाईँले त्यसलाई चाहिँ रूपमा एउटा भन्छ नि, एउटा राग हुन्छ, एउटा द्वेष हुन्छ, अर्को हुन्छ वितराग। हो, तपाईँको आफ्नो जीवनलाई वितरागी बनाउनुहोस्। जुन दिन तपाईँले आफ्नो जीवनलाई वितरागपूर्ण बनाउनुहुन्छ, त्यही दिन तपाईँको जीवनमा कायापलट सुरु हुन्छ। र तपाईँले जुन आज सुखको, आनन्दको खोजी गरिरहनु भएको छ, त्यो सुख आनन्द तपाईँको अगाडि अलम्बसार पर्नेछ र तपाईँको जीवन धन्य हुनेछ। धन्यवाद।